हामीले अब नुहाएर भ्याइसक्यौँ हो नि बाबा। उयो नदी हेर्नुहोस्, म देखिएन त।
अहिले फेरि नुहाउनु पर्छ फेरि।
किन? ठुलो बाबा चलो। किन आउनु पर्ने होला फेरि? किन आउने हो फेरि?
अहिले फेरि पछि नुहाउनु।
कहाँ?
जाने बेला।
हजुर पनि किन अरे?
फेरि बिचमा
यति चिसो नुहाइयो, पौडी खेलियो, अब हिँड्नुपर्छ।
यो नलाउने आउने त फेरि दर्शन हुन्छ त।
ल एकछिन म कपडा लगाएर कुरा गर्छु है। गाइस, म यहाँ भइसक्यो आफ्नो कपडा लगाएर, यो मात्रै बाँकी छ, म यति लगाएर कुरा गर्छु है। ल गाइस, मैले चाहिँ हेर्नुहोस् कपडा लगाएर भइसक्यो, बाबा पनि हुनुहुन्छ। ल अब हामी घर जान। ल यसको फाइदा के हुने रहेछ हामी ठुलो बाबाबाट जानु। ठुलो बाबा भन्नुहोस् यसको फाइदा।
यो प्राणायामको नाम चाहिँ कपालभाती प्राणायाम हो र यसले चाहिँ पेटसँग सम्बन्धित सम्पूर्ण रोगहरूलाई ठिक पार्ने गर्छ। मुख्य गरी यसले पेटलाई सफा गर्छ र जब पेट सफा हुन्छ त्यो सफाइले गर्दा पेटका सम्पूर्ण रोगहरू ठिक हुने गर्छ एकातिर। अर्कोतिर यो कपालको अर्थ चाहिँ टाउको अनुहार भन्ने यसमा सेन्स हुन्छ र भाती भनेको एकदम चम्किलो हैन। अब जब पेट सफा हुन्छ, पेटमा चाहिँ फ्लेक्सिबिलिटी आउँछ, त्यसपछि अनुहारमा पनि चमक आउँछ र त्यसो हुनाले यो प्राणायाम अत्यन्तै लाभदायक छ र योबाट मान्छेमा आरोग्यता पनि प्राप्त हुन्छ। यो प्राणायामबाट मान्छेमा ऊर्जा पनि प्राप्त हुन्छ र यो प्राणायामबाट मान्छेको चाहिँ आध्यात्मिक विकासमा पनि टेवा पुग्छ।
मैले उहाँलाई भन्न लगाएको थिएँ नुनिलो नुन निलिँदै निलिन्न, तिनचोटि भन्न लगाएको थिएँ। उहाँलाई के भन्नुभयो भन्नुहोस् त?
नुनिलो नुन निलिँदै निलिँदैन, नुनिलो नुन निलिँदै निलिँदैन, नुनिलो नुन निलिँदै निलिँदैन।
ल हजुर भन्नु।
नुनिलो नुन निलिँदै निलिँदैन, नुनिलो नुन निलिँदै निलिँदैन, नुनिलो नुन निलिँदै निलिँदैन, नुनिलो नुन निलिँदै निलिँदैन, नुनिलो नुन निलिँदै निलिँदैन।
ल भयो भयो। चलो फ्रेन्ड्स, मलाई जहाँसम्म लाग्छ हजुरले अघि ठुलो बाबाको मुखबाट कपालभातीको फाइदा एकदमै धेरै राम्रोसँग बुझ्नुभएको छ। उहाँहरू मेरो दिदी, उहाँहरूले ब्रस गर्दै हुनुहुन्छ। तल आज हाम्रो पिपल पानी थियो र तल त्यहाँ पूजाआजा गर्दैछन्। रोक्नुहोस् है, म हजुरलाई देखाउँ। पूजाआजा ऊ त्यहाँ भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। रोक्छु, म हजुरलाई त्यही गरेर देखाउँछु। मलाई अहिले त्यहाँ जान मिल्दैन। र अहिले पिपल पानी हामी चढाउने ठाउँ हजुरलाई देखाउँछु म, रोक्नुहोस्। हेर्नुहोस्, हामी यहाँ पिपल पानी गराउँछौँ। र अब हाम्रो लागि यहाँ सबै पाहुनाहरूको लागि तथा हाम्रो लागि यहाँ यहाँनिर खाना बनाइराख्नु भएको छ, सेलरोटी। रोक्नु, म हजुरलाई देखाउँछु। ऊ त्यहाँ यहाँभित्र सेलरोटी पकाइराख्नु भएको छ, हेर्नुहोस् सेलरोटी। यहाँ धेरै नै सेलरोटीहरू पाकिसकेको छ। र अहिले म आफ्नो माथिको घर देखाउँछु। तल्लो घर हाम्रो पछाडिदेखि हेर्दा यस्तो देखिन्छ, हेर्नुहोस्। र अगाडिबाट एकछिनमा देखाउँछु। र हाम्रो माथिल्लो घर हेर्नुहोस् माथिबाट अथवा अगाडिबाट हेर्दा कस्तो देखिन्छ। हाम्रो घर यस्तो देखिन्छ। हेर्नुहोस् हाम्रो घर भित्रबाट। ल म बाहिर गएँ। अब अहिले हामीले जङ्क फुड सङ्क फुड केही पनि खान मिल्दैन र नुन खान मिलेको थिएन, अब नुन खान मिल्छ, तर अहिले जङ्क फुड खान मिल्दैन। त्यही भएर मैले जङ्क फुडको लागि यो अल इन वान भन्ने एउटा यो दालमोट र दुईवटा वाइवाई चाउचाउ मैले राखेको छु। हिजो नै भोलि फर्किँदा खानुपर्ने हो। यहाँ गफगाफ हुँदैछ, हेर्नुहोस् गफगाफ भएको ठाउँ, पुरै गफगाफ गरिरहेको छन् यहाँनिर। र त्यहाँ पूजाआजा चलिरहेको छ। त्यहाँ पूजाआजा चलिरहेको छ, त्यही भएर हामी त्यहाँ गएर डिस्टर्ब गर्न चाहँदैनौँ। हाम्रो ठुलो बाबा बित्नु भएको थियो। ठुलो बाबा भन्दा नि सबैभन्दा जेठो ठुलो बाबा बित्नु भएको थियो। त्यसैले हाम्रो 13 दिन भ्याउन लागेको छ। भोलि हाम्रो 13 दिन भ्याउँछ र हामी आफ्नो घर जाने, उता सुर्खेत जाने अथवा वीरेन्द्रनगर जाने।
दुई चुला लगाएपछि त हो भनेको।
हामीलाई सहर, मलाई त सहरभन्दा धेरै राम्रो गाउँमै लाग्यो, किनभने यहाँ सबै आफन्तहरू छन्, सबै चिने जानेकाहरू छन्। उता पूजाआजा भइरहेको छ अनि यता खाना पकाइराख्नु भएको छ। माथि तास खेलिरहेका छन्, घिउ खाइरहेका छन् र भोक लागेकाहरूलाई भोकाएर बसेका छन्, किनभने अहिले पाकेको केही छैन, सेलरोटी मात्र हो र सेलरोटी अहिले होइन, अलि पछि नै खाने हो। अब त्यहाँ खै के पो बार्न लाग्नुभएको छ, म हजुरलाई देखाउँछु।
के भिडियो बनाउनु चाहिँ है?
केही नै यसै।
ब्लग गराउनु लाग्यो, ब्लग।
अनि ल गरौँ त।
दिदी आइज।
हेर्नुहोस्
झिल्ली छ है म यो।
सेलरोटी, पुरी, स्याउ, फलफुलहरू खाइराख्नु भएको छ टपरीमा राखेर। टपरी मैले बनाउन सिकेको थिएँ अस्ति, मेरै टपरीमा खाइराख्नु भएको छ जहाँसम्म मलाई लाग्छ, किनभने मैले केही टपरीहरू बनाएर राखेको थिएँ। अब एकछिन पूजाआजा भएको ठाउँमा जाउँ। पूजाआजाको ठाउँमा जाँदा धेरै डिस्टर्ब त गर्नु भएन, त्यही भएर म केही पनि बोल्न चाहँदैन होला। जाउँ। हुन्छ।
उत्तम लोक प्राप्ति कामना।
मेरो मम्मी त्यहाँ अब बाहुन बाजे सबै बस्नुभएको छ।
ल
बाहुन बाजे मन्त्र पढ्दै।
हिरण्यम ब्राह्मण ल त्यो सिधामा छोडिदियो भयो, त्यो सिधा।
ल
ल फेरि झन् डाँड छ नि, फुलले पातीले नमस्कार। ओम भन। ओम देवताभ्य पितृभ्यश्च महाभ्यश्च एवच नमः स्वाहाय स्वधाय नित्यमेव नमः। ओम देवता पितृभ्यश्च महाभ्यश्च नमः सदा नित्यमेव नमः। देवता पितृभ्यश्च महाभ्यश्च नमः सदा नित्यमेव नमो नमः। ल दियो बलेकै छ, छोडिदेऊ सिधामा। ल अब प्रार्थना भगवानलाई सम्झिने आफ्नो पितृ मोक्षका लागि यो हामीले एकादश दिनाङ्क पिण्ड अर्पण गर्यौँ। हजुरको मोक्ष प्राप्ति होस्, विष्णु वैकुण्ठ लोकमा उत्तम लोकमा वास होस्।
ल म हजुरलाई माथिको घर गएर भेट्छु है एकैछिन। ल हेलो गाइस, म माथिको घर आइसकेँ। लास्टै पसिना आयो, त्यही भएर एकछिन छायामा बसेको। अब एकछिनमा सेलरोटी र पिपल पानी हाल्ने समय भएको छ। एकछिनमा हजुरलाई त्यो पनि म देखाउने छु। उहाँ हेर्नुहोस् मेरो फुपू पुसाइँ अनि हजुरमुवा र चाँदनी दिदी सबै हुनुहुन्छ त्यहाँ। यति धेरै पसिना आएको छ कि यहाँ छायामा बस्दा पनि अझै पसिना आइरहेको छ। हेर्नुहोस् पसिनै पसिना। अघि बिहानै उठेर नुहाएको त फेरि नुहाउला जस्तो देखियो। ल एकछिन तल गएर जाउँ, त्यहाँ हेरौँ कस्तो छ हल्लीचल्ली। यहाँ त सेलरोटी बनाउने आन्टी बाहेक अरू कोही पनि हुनुहुँदैन। अब हल्लीचल्ली पस्ने भनेर आएको त कोही पनि हुनुहुन्न। अब एकजना बाहेक उहाँ पनि सेलरोटी बनाइराख्नु भएको छ। ल ठिकै छ, माथि गएर नै जाउँ म। ल गाइस, म माथि गएर आएँ र अब हजुरलाई म पिपल पानी हाल्दा नै भेट्नेछु। अहिलेको लागि एकछिनको लागि बाई। हेलो गाइस, यहाँ अब पिपल पानी हाल्न लागेको छु, हजुरलाई म देखाउँछु।
यत् फलं तत्फलं चैव
ल गाइस, यहाँ पिपल पानी हाल्न लागेको अवस्था छ।
यहाँ चौतिर हालिदिनु त थोरै।
यिनी मैयाले नहाल्ने अरे।
ल यत् फलं जत्फलं चैव कपिल यस्त पुष्कर तुभ्यं सम्पर्दये।
किन अरे नै जुठो के जुठो छ?
हुन्छ के हुन्छ भने उनले, हुन्छ भनेका छन् के सोधेँ
पिप्लो पानी हाले केही हुन्न।
हुन्छ त हुन्छ।
मैले।
हुन्छ अरे।
ल
अहिले आउँदा
हुन्छ भने नि हाल जाऊ।
कुछ समय भयो। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 34 35 36। यत् फलं जत्फलं चैव कपिल पुष्कर तुभ्यं ममः सम्पर्दये। ल आओ त्यो पर लैजानुहोस् त।
हाल।
क्या गर्मी
ए हाल, यहाँ माथि हाल।
सबै उ नगर्नु होला है। पर लिनु भयो कि नै?
ए यहीँ राख्दे, यहीँ राख कि तँलाई, यहीँ राख, त्यो पातलाई यहीँ राख्दे।
हेलो गाइस, यहाँ पिपल पानी छर्केर भ्याएको छ। अब आजको ब्लग यहीँ अन्त्य गरौँ। Bye bye all of you.